हेलो, गुड मर्निङ गाइस, सबैजनालाई। आज चाहिँ गोटी हेर्नु यहाँ चाहिँ पिकनिक पुरा खेल्छ केटाहरू, आउँदै माछा मार्न आउँदै बस्दै हो। यो चाहिँ भिजेर लोकल भइरहेको छ केटाहरू पनि, बाजोर आउने हो, कोरोनाले भेट्ला केटाहरूलाई। यहाँनिर जुगा उठिँदैछ केटाहरूले, अबै जुगा यतिकै ठिक्दैछ है। यहाँनिर चाहिँ अबै जुगा जुगा भने सिकाली हो। यो चाहिँ दबाई एकदम राम्रो, नेपाली के खानुहुन्छ गोरुहरू यहाँ माथि। गुड मर्निङ गाइस, सबैजनालाई आजको सुनौलो बिहानको शुभ प्रभात। हेर्नुहोस्, एकदमै अब चाहिँ असार लाग्यो, बर्खा लागेको यो हो है। एकदमै हुस्सो लागेर यस्तो भइरहेको छ है। म चाहिँ अब अहिले जङ्गल जाँदैछु, साथीहरूलाई भेट्नु छ, तल पर्खिरहेको छ। आज चाहिँ हामी गोरु भएको जति सबै ग्रुपै आज पनि हामी जङ्गल जाँदैछौँ, किनभने यस्तो दिन भइरहेको छ, गोरुहरू निस्किनु सक्छ। हेर्नुहोस्, दुधेको फुल, दुधेले पनि फुल्यो है। यस्तो दिन भइरहेको छ, सजनाले पनि फलिरहेको छ सजना। गोरुहरू निस्किने चान्सेस छ, त्यही भएर चाहिँ यहाँनिर के को तमासा असार लाग्यो भनेर यसो देखाइदिएको नि साथीहरूलाई। वेले खाजा खाँदै रहेछ, भागेको हेर। ओ यहाँ आइज, त्यो एक थाल खाजा देखा त।
ए उयसको छ, किनीमा छ, किनीमा।
किनीमा र के हो? आमा, किनीमा र भात खाँदै रहेछ है। इस, सर्दीको दबाई। मकै पनि गोडिनु सुरु भइरहेको छ यतिकै है। हेर्नुहोस्, यहाँ मकै सबैको समय भइरहेको छ, तर पनि उयो गर्नु सकेको छैन। असार लाग्यो, बर्खा लाग्यो। अब हेर्नुहोस्, यस्तो दिन भइरहेको छ, बाफ्रे। हामी चाहिँ अब यसरी यस्तो बेला चाहिँ गाउँको मान्छेहरू यसरी एउटा घरमा भेला भएर यसरी बात मार्दै चिया खाने है, टाइम चिया खाएर अब यसो गफ गर्दै होइन टाइम बिताइरहेको हुन्छ। यो चाहिँ धुप्पी, केही देख्दैन कुहिरोले, एकदमै डरलाग्दो कुहिरो लागिरहेको छ। यो चाहिँ सोलिड हाम्रो गाउँ हो। यो चाहिँ एनआरजिएसको बाटो। म जाँदैछु, म चाहिँ गएर केटाहरूलाई भेट्नु छ है। यी सजनाले पनि एकदम जताततै एकदम मजाले फलिरहेको छ, खाने बेला हुँदैछ। यो चाहिँ गाइज एक्ज्याक्ट तपाईँहरूलाई भन्नुपर्दाखेरि कतिलाई थाहा छैन होला, खोले दाइँ हामीले यो वर्ष डिसेम्बर 15 नयाँ पोच है। आजदेखि चाहिँ हाम्रो असार अब बर्खा लाग्यो, हाम्रो यस्तो टोपीहरू निस्किन थाल्यो है। गाइज यो चाहिँ एक्ज्याक्ट हाम्रो खोले दाइँ सेलिब्रेसन हामीले मनाएको थियौँ, तपाईँहरूलाई थाहा छ होला कतिलाई है। त्यसमा चाहिँ हामीले एउटा सानो हाम्रो जाति संस्कृतिलाई बचाउने एउटा हाम्रो वेशभूषा सबैलाई लिएर एउटा सांस्कृतिक प्रोग्रामहरू जस्तो हामीले गरेको थियौँ, जुन चाहिँ हराउँदै गइरहेको त्यसको एउटा सानो नमुना हामीले बनाएको थियौँ। यो एउटा सानो डेरा जस्तो है, यो यहाँनिर छ। यो चाहिँ एक्ज्याक्टमा खोले दाइँ सेलिब्रेसनको खोले दाइँको भेन्यू हो है। गाइज अब चाहिँ हामीले चाहिँ यस्तो टोपी लगाएर है हिँड्छौँ प्रायः जस्तो है। यो चाहिँ किनभने एकदम अर्ग्यानिक चोयाको हो है। यो चाहिँ अब यस्तो हुन्छ है, दामी हुन्छ, यसरी लगाउनुपर्छ। टक्कै लगाएर चाहिँ अब हिँडेपछि चाहिँ फिल्टर चाहिँ आइपुगेँ साथीहरूको घरमा। यो चाहिँ हाम्रो साथीको घर। यहाँ चाहिँ सानोबडे गाउँले किचन। हेर्नुहोस्, यो चाहिँ चारो पकाउने तरिका गाउँको है। कसलाई बोलाउनु अरे? हेर्नुहोस्, बर्खा लाग्यो, पानी परिरहेको छ हल्का है। अब यस्तै छ गाउँले जिन्दगी चाहिँ यस्तै हुन्छ, घाँस दाउरा नगरिकन हुँदैन, पानी पऱ्यो पानी झरी भन्नु पाउँदैन है। यसरी म चाहिँ गोरु हेर्नुको लागि आएको, जानुको लागि जङ्गल केटाहरूले बोलाएर ऊ चाहिँ भर्खर घाँस खाँदै रहेछ। साथी चाहिँ हो। अन्त प्रजितलाई कसलाई चाहिँ बोलाउनु अरे? भीम दाजु कि प्रजित? हेर्नुहोस् भीम दाजुलाई गोरुहरू त बर्बाद भयो, मैले गेट खोलिदिइरहेको छु। के आउँथ्यो फाइदा। यो चाहिँ के काप्रा घाँस होइन, काप्राको घाँस हो। पानी झरी बर्खा घाम पानी भन्नु पाइँदैन है।
हेलो, अब चाहिँ हामी चाहिँ लाग्नु आँट्यौँ। यो अल्छे यसलाई पर्खिँदा पर्खिँदा हेर्नु हरेस भएर आइपुगेछ। हाम्रो टिम चाहिँ अब भेट भयो है। चेपढुङ्गा उकालो खोइ अनुप कता गयो? लु छिटो आइज।
लिएको नि त्यहाँबाट उँभो सक्यो घाँस छैन।
अब चाहिँ हामी गएको, पानी पर्दैछ हल्का हो।
त्यतै हो मेडिसन।
सबैले त होइन, कालेर मैले चाहिँ छत्रे टोपी लगाइरहेको छु है।
यता फेरिको यताको।
यसलाई चाहिँ छत्रे टोपी भन्छ। यस्तो भइरहेको छ, हल्का सिमसिम पानी परिरहेको छ है। आज चाहिँ हामी टिमै लागेको है।
अब गोरुहरू कता कता पुग्यो थाहा छैन। म अनुप, मेरो पछाडि आउँदैछ काली भाइ, भीम दाजु पछाडि है। अब चाहिँ बर्खा लाग्यो, अब चाहिँ गोरुहरूलाई भेटेर नुन भुस खुवाएर चाहिँ फर्किनु पर्ने, घाँस पनि लिएर आउनु पर्ने, कसरी आउनु पर्ने हो, पानी पर्दैछ। यो चाहिँ हाम्रो परिङटारको कुम्बी डाँडा भ्यू पोइन्ट है। आज चाहिँ हामी तल बाटोबाट आएको। यो चाहिँ हामीले खोले दाइ सेलिब्रेसनमा बनाएको। हेर्नुहोस्, कुम्बी डाँडा, यो चाहिँ कुम्बी डाँडा हो। कुम्बी डाँडा हामीले खोले दाइ उयोमा यहाँनिर बनाएर चाहिँ यहाँदेखि उँधो चाहिँ दामी भ्यू देखिन्छ, तर आज कुहिरोले गर्दा देखेको छैन। म तपाईँहरूलाई एक दिन ल्याउने छु यहाँनिर है। हामी चाहिँ हाम्रो गाउँदेखि तल बडारे गाउँ आइपुग्यौँ है। केटा चाहिँ जाँदैछन्, बडारे आइपुग्यो। यो चाहिँ हामी अब यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो, यो चाहिँ बडारे गाउँ भन्छ। यहाँ चाहिँ दुई घर तिन घर छ हो। र यसलाई चाहिँ हामी बिहान एकदमै ढिलो 9-10 बजी घाम आउँछ, त्यही भएर चाहिँ हामी यसलाई अमेरिका पनि भन्ने गर्छौँ है, युएसए पनि भन्छौँ। हेर्नुहोस्, यो चाहिँ बडारे हो। पानी पर्नु थाल्यो, बडारेमा आइपुगेर हामी बसिरहेको छौँ। यहाँ भीम दाजु, यहाँ हाम्रो छना छैन, अन्त पुरै भिज्छ जस्तो केटा।
मेरो पनि खिचिदिइहाल नानी, देखाइहाल।
बर्खा लाग्यो अब चाहिँ, हेर्नुहोस् पानी पुरै पऱ्यो, अब कसरी जानु पुऱ्याइसकेको छ हो मामाहरूले। अन्त बर्खा लाग्यो है। गाउँले जिन्दगी चाहिँ हामी चाहिँ तल बडारेमा बसिरहेको छौँ हो।
अमेरिका हौ, अमेरिका।
जहाँ भेट्यो कि ए अमेरिका है, अमेरिकामा बसिरहेको छौँ हामी चाहिँ।
यसलाई भन्छ अमेरिका।
जहाँ आयो कि हाम्रो चाहिँ गाउँमा चाहिँ त्यही हो, आधी सेरे मगमा चिया खायो बस्यो हो। पानी परिरहेको छ पुरा, र अब तातो चिया खाँदै साथीहरूसँग यसो गफसफ गर्दै बसिरहेको छौँ है। गाउँले चुल्हा हेर्नुहोस्, सब्जीको लागि कराई रेडी।
बढेको त कि खाओस् कि नखाओस् कि भनेर यसो हो, परेको छैन होला।
खोले दाइ कस्तो भयो अन्त योपालि?
ओके, ग्रान्ड भएको कि त्यो भिडियो मैले हेर्न पाएको छुइनँ।
के चाहिँ के को चाहिँ
खोलिरहेको खास भिडियो चाहिँ
खास भिडियो हेर्नु पाएको छैन? अन्त हालेको छ त अन्त ग्रुपमा थुप्रोले हालेको छ, छोडेको छु त मैले।
वाटर क्वालिटी नगरेर होला कि, त्यही भएर होला। त्यो वाटर क्वालिटी हालेको पाएँ कि। अब जुगा लाग्छ नि, जुगा लाग्छ।
लाग्दैन जुगा, अलिअलि लाग्छ।
यस्तो आउँछ नि।
दादाले पनि अचार लागेको थाहा पाएछ कि अचार लागेको भर्खर उठ्दैछ है। ए है मेरो चिया। कप खोजेको अतालिए त हौ, माथि सिलिङतिर त कप त।
अतालेर माथि
च्यालेको छ भन्दा त लोकल चिया बाँड्दैछ केटाहरूले है जाडोमा।
मलाई चाहिँ रेकर्डिङ नगरेको म जस्तो मेरो बुढा हो, त्यो कोही नबोला पनि हुन्छ।
तातो तातो चिया खाएर है केटाहरूले।
बुढा बुढी भनेको अर्कै कुरो हुन्छ क्या। सुत्नु न आमा तपाईँ। म एक्लै कहाँ सुत्नु, मेरो बुढा मलाई दिन्छ।
जङ्गल हिँड्यो है, पानी अलिक रह्यो, अलिअलि छिपाउँदैछ है। अब चाहिँ फुल जङ्गल चाहिँ परेको परेकै छ है। हामी चाहिँ अब बडारेबाट ओह्रालो चाहिँ लाग्यौँ, लाग्नु चाहिँ गोरुहरू हेर्नु जानु नै पर्छ। र पानी चाहिँ परेको परेकै छ। प्लास्टिक केटाहरूले चाहिँ प्लास्टिक पनि बोकेन रहेछ, मैले चाहिँ प्लास्टिक ओढाउनु पनि बोकेको छु बोक्नु चाहिँ। तर हेर्नुहोस् पानी चाहिँ हेभी परिरहेको छ। म पनि यहाँनिर भिडियो गर्नु पनि मुस्किल, यहाँनिर टोपीले ओढाएर गरिरहेको छु। हेलो, पानी पुरा परिरहेको छ है। बर्खाको ड्रेस, रेनकोट। अब चाहिँ हामी गएको किन जाँदैछ, अरू चाहिँ ओढा बोकेको छैन, हामी चाहिँ गोरुलाई भेट्नै पर्ने छ।
यसरी हामीहरू पानी झरीमा, ऊ यहाँ दाइ हेर्नुहोस् स्पाइडरम्यान जस्तो भइरहेछ। ऊ त्यहाँ कान्छाले के भन्दैछ भन्दैछ, प्यातर प्यातर गरिरहेछ। ऊ त्यहाँ देखिहाल्नु भयो होला।
हेलो, हामी चाहिँ पानी झरीमा यसरी भिज्दै गोरु हेर्नु जाँदैछु है। म चाहिँ एकदम फुल उयोमै छु, तर साथीहरूले चाहिँ बोकेको छैन पानी झरीमा। गोरु चाहिँ कहाँ छ हौ? माथि पो छ है, चेपढुङ्गा। उहाँहरूले चाहिँ अस्ति पुऱ्याएको, तर म चाहिँ आज हिजो अस्तिको दिन मात्रै लगेको है, र आज यो चाहिँ दोस्रोपल्ट जाँदैछु म। पानी जाने है। हेर्नुहोस् यस जङ्गलमा यी गोरुहरू जङ्गल हालेपछि चाहिँ यस्तो पानी झरी भन्नु पाउँदैन। अब बर्खा लाग्यो, जुगा है, पानी झरी सबै बिर्सेर जानुपर्छ, किनभने गोरुहरू बिजोक हुन्छ। नुन भुस खानु पाएन भने नुन चाहिँ एकदम दिनैपर्छ। ओके गाइस, हामी माथि भेट्नेछौँ है। पुरा पानी परिरहेको छ, पानीहरू मजाले मनाइयो है। साथीहरू जाँदैछ। अब हामी चाहिँ फेरि सिटे खोला आइपुग्यौँ। हेर्नुहोस् सिटे खोला माछा मार्न आउँदै बस्दै हो। यो चाहिँ भिजेर लोपा भइरहेको छ केटाहरू पनि, ज्वरो आउने हो, कोरोनाले भेट्ला केटाहरूलाई। खोला तान्नुहोस्। अब यहाँबाट चाहिँ खोला तार्दैछ उकालो। हिजो केटाहरू यता आएको थियो त, हिजो केटाहरू पिकनिक खेल्नु कहाँ बस्यो साँच्चै? हिजो आएको थियो त एक ग्रुप बेलुका पिकनिकमा, यता प्लास्टिकहरू लिएर आएको थियो। यो चाहिँ जङ्गल हो, हेर्नुहोस् क्यामेरा एकदम मैला भएछ। यो चाहिँ जङ्गल हो। यो बाटो चाहिँ अब हामी जाने, यो चेपबाट चाहिँ हामी पस्नुपर्छ हो। चेपबाट पसेर चेपै ढुङ्गा निस्किनुपर्छ। केटाहरू चाहिँ जाँदैछ, माथि पुगिसकिसक्यो। यहाँ चाहिँ फेरि एक्लै पछाडि हिँड्नु हुँदैन, बाँदरले पुरा छोप्छ, ठुल्ठुलो बाँदरहरू छ, पुरा डर हुन्छ। केटाहरू हिँडेको हिँडेको छ। हाम्रो चाहिँ अब यस्तै हुन्छ टुर, गोरु यता जङ्गल भइन्जेलसम्म चाहिँ आउनु जानु लानु है। कहाँ आइपुग्यो? हाँ, कैजाल गैरी। मलाई चाहिँ त्यस्तो थाहा छैन नि त, कैजाल गैरी आइपुगेछ। पानी के साह्रो पऱ्यो, बाफ्रे। जाने बाटो यो हो। ठिक हो। जुगा आउँछ क्या हो, आउनु थाल्यो क्या हो जुगा, साइको साइको हुनु थाल्यो त। अबुई सिँगारे जुगा ठुल्ठुलो लाग्छ यहाँ है, पुरा लाग्छ जुगा होइन, स्याङ स्याङ। माथि गोरुहरू भएकोमा झन् पुरा कालो खालको जुगा है। अँ डाँसो जुगाले त्यही त। के अरे यो चाहिँ अँध्यारो छ यहाँ चाहिँ अलिक, यो चाहिँ अलिक, यो चाहिँ अँध्यारो छ यहाँ है, डरै लाग्छ। यहाँ चाहिँ खोलामा के गर्नु, आँटा मुछ्ने गोरुलाई, म त मुछेर ल्याउँछु त। अब यसरी लेख्छ केटाहरूले चाहिँ दाना चाहिँ आँटा मुछ्ने अरे। आँटा निकाल्दैछ भिमदाजु र प्रदीपले। म चाहिँ यहाँनिर हेरिरहेको छु है। यो चाहिँ सिटे खोला। नुन हालेको, नुन अघि हालेको छ अरे। ल पानी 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 पानी, आँटा पोक्यो, आँटा मुछ्दै। ए जुगा जुगा आउनु थाले जुगा, बुइ जुगा आयो, खै जुगा? हेर्नुहोस् सिगारे जुगा चाहिँ पुरा लाग्छ। खोलामा आइरहेको छौँ हामी चाहिँ। यो चाहिँ खोला सिटे हामी, यो चाहिँ पारी चाहिँ यो के हो? यो पारी चाहिँ डढाने भित्ताहरू है। यो हेर्नुहोस् पानीले गर्दाखेरि पुरा उयो भयो, जुगाले मलाई टोक्नु थाल्यो, जुगाले टोक्नु थालेपछि हेर्नुहोस् है। गोरु चाहिँ अब यहाँनिर चाहिँ डिस्कस हुँदैछ, गोरुलाई चाहिँ कता लगाउने कतापट्टि निकाल्ने मैदानमा। अन्त अहिले त कहाँ हुन्छ पानी झरीमा कसरी निकाल्नु अन्त? घाँस सक्यो खै उयोमा चेप्ढुङ्गामा? उफ, आँटा पनि गुनिसक्यो है साथीहरूले। अब चाहिँ हामी जाने बाँड्दैछ कति कति कता कता दिनुपर्ने हो। ल गाइस, अब चाहिँ हामी खोलाबाट निस्क्यौँ आँटा मुसिसकेर। अब चाहिँ गोरु भएकोमा जाने हो सिधै। यहाँ पछाडि आउँदैछ भीमदाहरू। अब चाहिँ ढुङ्गा आइपुग्यो। यहाँनिर हिजोको लगाएको बार
निक्लिने अवस्था यस्तो छ,
भीमदा पनि यता निस्क्यो।
अवस्था खराब छ है, अवस्था खराब छ।
ल अब चाहिँ बोलाउनु पर्छ गोरु। बोला बोला, ल ल ल।
भएन ढुक्क पारेको हेर।
कति दिन भयो ढुट्टो पारेको?
अन्त हेर अब
हिजो नि यस्तै थियो यो, हिजो अस्तिको दिन पनि म आउँदा पनि हो।
ढुक्क पारेको।
गोरुहरू चाहिँ परेकोले गर्दाखेरि कता ओतिर होला है सायद।
हेर्नुहोस् यहाँनिर जङ्गलमा
अँ भन भन भन। जङ्गल दलेर हेर्नुहोस् गोरुहरूले यस्तो ढ्याडेन झोडी पनि है ढिटो पारेको छ, यस्तो झोडी। कता
गोबर सब पानी
यता उँभो गयो होला है। पानी परेको परेको छ एकदम लगातार। गोरु खोज्नुमा हामी चाहिँ व्यस्त छौँ। निकै माथि आइपुगिसक्यो तर गोरु भेटेको छैन। यता यस्तो बनाइसकेको रहेछ हो। हिजो मैले बगानमा छोडिराखेको उँभो गयो होला भनेर यसो अन्दाज गर्दैछ केटाहरूले। मारेको हेरेर जुगा पनि निकै लाग्दो रहेछ। अब जुगा पुरा लाग्दैछ गोरुहरू बिचरा जुगासँग उँभो गयो होला भनेर उकालो अब बगानबाट खोज्नु निस्किँदैछ। गोरुहरू चाहिँ यहाँ माथिल्लो मैदानमा भेट्यो है। त्यो मेरोले दे त मेरो चाहिँ त्यो झालेर उयोलाई। यहाँ हेर्नुहोस् ए गोरु, आमा आँटा खानु आएको गोरुहरू यहाँ माथि रहेछ। आइज झाले, आइज आइज आइज। हेर्नुहोस् गोरुहरू, आमा बिचराहरू यहाँ आएर बसिरहेको रहेछ एकैसाथमा सबै। यहाँनिर यहाँ एउटा मेरो ल उयो डल्लै राख्नु। ल ल ल, अताल्यो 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 केटाहरू। आइज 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 झाले
यो
आइज। ल माथि रहेछ झाले चाहिँ। आइज झाले, ल आइज झाले, आइज ल ल ल। कुन चाहिँले
ए भयो केटा भयो, अब नखा भयो, अब दिएको।
लो गाइस, अब चाहिँ
यो जाउँ ल अब
हामी चाहिँ जाने। गोरुहरू पनि भेट्यौँ सबै हो, धन्न केही भएको छैन रहेछ है।
जुगा चाहिँ लागेर
गोरुहरू सबै एकै जग्गा रहेछ, सबैको कतै खोज्नु परेन यताउता भएर हो। यहाँनिर जुगा टिप्दैछ केटाहरूले, अब्बुई जुगा यत्तिकै टिप्दैछ है। यहाँनिर हेर्नु चाहिँ अब्बुई जुगा जुगा भन्दैछ केटाहरूले। अन्त अब चाहिँ जानुपर्ने, कताबाट जाने लो?
अघि आएको बाटो जाउँ न होइन?
यो बाटो झरौँ न।
ल सजिलो बाटो। ओके गाइस, अब चाहिँ हामी चाहिँ गएको गोरुहरूलाई बाई बाई भनिदिइराखेँ केटा हो। गोरुहरूलाई चाहिँ, गोरुहरूलाई, गोरु यहाँ होइन हौ, गोरुलाई हो, गोरुलाई झुले माले बाई बाई।
Bye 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 bye.
ओके, हामी चाहिँ अब लाग्यौँ है फेरि ओह्रालो। अघि चाहिँ हामी अर्को बाटो आयौँ, गोरुहरू चाहिँ यो बाटो आएको थिएछ। अब चाहिँ हामी फर्केको घर है। तल गएर चाहिँ मलाई सिकारी लहरा टिप्नु छ, सिक काट्नु छ आपालाई दबाईको लागि। दग्दीको दबाई हो सिकारी लहरा चाहिँ। एकदम जङ्गलमा चाहिँ थुप्रो दबाईहरू भेटिन्छ हो। सिस्नो पनि यहाँनिर हेर्नुहोस्, जुगा पुरा लागेको छ, जिउतिर टोक्दैछ चाराक चिरिक। अहिले तल गएर हेर्नुपर्छ। अब चाहिँ हामी फेरि फर्केको घर।
यतै बस्छ
यो चाहिँ सिकारी लहरा हो, यो चाहिँ दबाई हो एकदम राम्रो। हाम्रो आपाले चाहिँ यही खानुहुन्छ दग्दीमा। यो चाहिँ यस्तो गर्दा चाहिँ यसको एउटा च्याल च्याल परेको चोप आउँछ, यो चाहिँ कुटेर खानुपर्छ अरे। र मलाई चाहिँ आपाले ल्याइ मागिरहनु भएको छ, अस्ति गोरुले अलिक लडाएर आपा अलिक दग्दी हुनुभइरहेको छ, त्यही भएर चाहिँ यसको चाहिँ पत्ता चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, हाम्रो जङ्गलतिर चाहिँ धेरै धेरै दबाईहरू भेट्छौँ है, तर हामीले चिन्दैनौँ। त्यही भएर चाहिँ हामी अब अलिक उयो छौँ, आपाहरूले चाहिँ चिन्नुहुन्छ, मलाई चाहिँ आपाले चिनाउनु भएको। यो चाहिँ दग्दीमा चाहिँ यो कुटेर खान्छ, यसको पानी, यसलाई यो यसको बाहिर बाहिरको छाला निकाल्छ हो, त्यहाँदेखि चाहिँ कुट्छ, त्यहाँदेखि चाहिँ कुटेर चाहिँ त्यो पानी क्या यसरी निचोरेर निकालेर चाहिँ अन्डाहरूसँग लाएर खाँदा चाहिँ यो चाहिँ दग्दीमा चाहिँ राम्रो अरे हो। अलिक लगिदिनु पऱ्यो।
यो
हामी चाहिँ आइरहेको छौँ। यहाँ नयाँ घर बनाउँदै रहेछ है। हेर्नु, यहाँ चाहिँ घर रहेछ, सानोबाटै हो, बनिँदै रहेछ, तयारी हुँदै रहेछ हो बिचरा। यहाँ चाहिँ फाँडेर चिल्लै बनाउनु भएको रहेछ। यहाँ आइपुगिसकेको छ। यहाँनिर चाहिँ बहिनीहरू
त्यस्तो लाग्दैन नि।
रहेछ है। हेलो गाइज, हामी चाहिँ आइपुग्यौँ है। यहाँ हेर्नुहोस्, सुँगुरको घाँस पनि अलिअलि पानी पुरा परिरहेको छ। घाँस बोकेर नयाँ घरमा घर पैँचो खानु आएको अरे केटाहरू हो।
मान्छे ढालिएर फुली ल्याएको छ भइसकिसक्यो।
अन्त अब हामी चाहिँ आज यस्तो पानी झरीमा है पुगेर आयौँ। इस फिल्टर पनि छापछिप भिज्यो, भिम्दा झन् झ्याप्पै भिजिरहेको छ। ओके गाइस, तपाईँहरूसँग हामी यस्तो यस्तो भिडियोहरू लिएर आइरहन्छौँ है। गाउँले जिन्दगी कस्तो चलिरहेको छ हाम्रो है। र मेरो साथीहरू यहाँ हुनुहुन्छ हो। अहिले चाहिँ यहाँभित्र फटाफट पस्दैछ केटाहरू, सानो घर छ हो। ओके गाइस, पानी धेरै परिरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले सधैँभरि माया दिइरहनु भएको छ मेरो च्यानललाई हेरेर, र आउने दिनहरूमा पनि तपाईँहरूको माया पाएर हामीले धेरै धेरै भिडियोहरू बनाउनु पाऊँ है। Thank you so much. यस्तै यस्तो गाउँको भिडियोहरू लिएर हामी आउनेछौँ, तपाईँहरूले सधैँ माया दिइरहनु होला। अनि यदि तपाईँहरूले मेरो भिडियो अहिलेसम्म हेरेर पनि लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने kindly please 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 like comment अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.